जस्तो आज मेयर साहबको कार्यकक्षमा पनि जानुभएको थियो होइन, उहाँले के भन्नुभयो, तपाईँले के लिएर जानुभएको थियो?
हजुर।
हामी यसरी नै निस्किरहँदा पनि कान सुनेन भने हामीले जनप्रतिनिधिहरूको खुट्टा भाँच्ने दिन पनि आउँछ, खुट्टा भाँच्ने दिन आउँछ, टाउको फुटाउने दिन पनि आउँछ।
दुई सयवटा वार्डकोले भन्ने कुरा सुन्नमा आइराखेको छ। अब 10-12वटा कतिवटाले गर्छ, तिनीहरूसँग पनि हामी कडै मुकाबिला हुन्छ होला है। तिनीहरू।
पैसा फिर्ता गराउने हाम्रो सकिन्छ। अहिले प्रविधिले हामीलाई यति छाडिसक्यो कि तपाईँ।
ती समस्याहरूको समाधान गर है भनेर हामीले जिताएर पठाएका हौँ। चुनावको बेलामा हामीले भोट दिएर जिताएर पठाएका हौँ र यी समस्याहरू समाधान गर भनेर हामीले सडकमा आएर आवाज हामीले बुलन्द गरिरहेका छौँ। हामीले पटक पटक सम्बन्धित निकायहरू पुग्यौँ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसम्म चाहिँ हामी पीडितहरू पुगेका छौँ, रोइरहेका छौँ, तर पनि आज न्याय पाएका छैनौँ। यसको मतलब तपाईँ हामीले के बुझ्नुपर्छ भने यी शासकहरू जसलाई हामीले जिताएर पठायौँ उसले देश र जनताको हित कहिले पनि नचाहने रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। र आज हामी स्थानीय सरकार प्रमुखलाई पनि हामीले भेटेका छौँ र उहाँले भन्नुभएको छ, सक्दो हामी पीडितहरूलाई न्याय दिने कोसिस गर्नेछौँ, हामी सङ्कटग्रस्त घोषणा गर्नेछौँ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। मलाई लाग्छ उहाँहरूले गर्नुहुन्छ होला भन्ने मलाई आशा छ। र यी तमाम समस्याहरूको निम्ति जबसम्म यी समस्याहरू समाधान गर्दैन तबसम्म हामी यही रोडमा न्याय माग्नेछौँ। यदि भोलि न्याय नदिएको खण्डमा भोलि हामी यसरी नै निस्किरहँदा पनि कान सुनेन भने हामीले जनप्रतिनिधिहरूको खुट्टा भाँच्ने दिन पनि आउँछ, खुट्टा भाँच्ने दिन आउँछ, टाउको फुटाउने दिन पनि आउँछ। किनभने हामीले जनताको लागि काम गर भनेर पठाएको, हामीले हाम्रो लागि काम गर भनेर पठाएको, हामीले ती शासकहरूलाई जनतालाई ढाँटेर लुटेर खा भनेर पठाएको होइन, जनतालाई दुःख पीडा समस्या दे भनेर हामीले तिनीहरूलाई जिताएर पठाएको होइन। त्यो कारणले यदि जनताको हितमा काम गर्न सक्दैन भने अब यी शासकहरूलाई नेपाली जनताहरूले छोड्नु हुँदैन। यी शासकहरूले नेपाली जनताहरूलाई दास र नोकरको रूपमा हेरेका छन्, आफ्ना नेता कार्यकर्ताहरूलाई दास र नोकरको रूपमा हेरेका छन्। हिजो मात्र एउटा मैले भिडियोमा हेरेँ, आफ्ना नेता कार्यकर्ताहरूलाई धम्की दिइराखेको मैले देखेँ। आउने चुनावमा यदि कसैले हामीलाई भोट दिएन भने तिमीहरूलाई हामी हेर्नेछौँ भनेर त्यो किसिमको धम्की दिइरहेका छन्। त्यो कारणले म के भन्छु भने नेपाली जनताहरूले पार्टीका नेता कार्यकर्ताहरू कसैको पनि हामी दास र नोकर होइनौँ भन्ने कुरो बुझ्नुपर्छ। र अब तपाईँ हामीले यही कुरा बुझेनौँ भने हामीले युगौँ युगसम्म दुःख पीडा समस्याहरू भोगिरहनेछौँ। र हिजोदेखि यो कुरालाई बोल्दै आएको भए यो सहकारीले, ब्याङ्कले, विभिन्न वित्तीय संस्थाहरूले, जुन जीवन बिमाहरूले, जुन युनिटी लाइफ इन्सुरेन्सहरूले नेपालीहरूलाई लुट्दै आइरहेका छन्। हिजोबाट यसरी नै नेपाली जनताहरू सडकमा आएर बोलेको भए, यिनीहरूको विरोध गरेको भए आज हामीलाई लुटेर खान सक्दैनथे। आज 70 लाख भन्दा धेरै जनताको त पैसा लुटेको छ, 3 खर्ब भन्दा धेरै। र पनि आज कुनै राजनीतिक दलका नेता कार्यकर्ताहरू बोल्न सकेका छैनन्, डराएर बसेका छन्, लुकेर बसेका छन्, सबै दास र नोकर भएर बसेका छन्। त्यो कारणले आज अब यिनीहरूसँग बोल्नुपर्छ, यिनीहरूको विरुद्धमा बोल्नुपर्छ, नभए बोलेन भने यिनीहरूले झन् भोलि पनि हामीलाई लुटेर खान्छ भनेर हामीले अनिश्चितकालीन धरना गरेका छौँ। र यो सहकारी पीडितहरूको पैसा फिर्ता नगरेमा भोलि हामी यी शासकहरूलाई 84मा हामी जिरो बनाएर छाड्नेछौँ भन्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
जस्तो आज मेयर साहबको कार्यकक्षमा पनि जानुभएको थियो होइन, उहाँले के भन्नुभयो, तपाईँले के लिएर जानुभएको थियो?
हजुर, हामीले चाहिँ के भनेको छौँ भने सहकारी पीडितहरूको चाहिँ तपाईँले सङ्कटग्रस्त घोषणा गरिदिनु होला भनेर चाहिँ हामीले अनुरोध गरेका छौँ र मेयर साहबले भनिसक्नु भएको छ, म जनताको हितको लागि काम गर्ने मान्छे हो, म अवश्य पनि सङ्कटग्रस्त घोषणा गराएरै छाड्छु भन्ने कुरा चाहिँ उहाँले हामीलाई आश्वासन दिनुभएको छ।
हजुर हजुर। अहिले तपाईँले भन्नुभयो भने जनप्रतिनिधिहरूको यदि काम गर्दैनन् खुट्टै बाँच्छन्, कसको भन्नुभयो खास?
हो, मैले चाहिँ के भन्दैछु भने यत्रो वर्षदेखि हामी रुइराखेका छौँ, कराइराखेका छौँ, जनताको हितमा काम गर, हाम्रो काम गर भनेर जिताएर पठाएका हुन्। यदि जनतालाई यसरी नै लुटेर खाने भने वडा अध्यक्षहरूदेखि लिएर जुन प्रदेश सभा र केन्द्रीय संसदमा हामीले जिताएर पठाएको छौँ नि, हामी सबैको खुट्टा भाँच्ने अभियान हामी चलाउँछौँ।
हजुर,
यी प्रतिनिधिहरू कसैलाई पनि हामी छोड्नेवाला छैनौँ।
तपाईँहरू दुई तिनजनाले सक्नुहुन्छ त?
दुई तिनजनाले मात्रै होइन, पुरै धराने 30,000 भन्दा धेरै धराने पीडितहरू छन्, सबै धराने जनताहरू निस्किँदैछन्, ग्राउन्डमा निस्किँदैछन्। ती धराने जनताहरूले 30,000 भन्दा धेरै धराने जनताहरूले अब कसैलाई पनि छोड्नेवाला छैन।
कहिलेसम्म तपाईँहरूको यो आन्दोलन रहन्छ?
यो हाम्रो जबसम्म सहकारीको पैसा फिर्ता हुँदैन, जबसम्म बाटोको नाममा एयरपोर्ट बस पार्क र जुन सर्दु जलाधारको नाममा जुन 13 नम्बरको जग्गाहरू रोका भएको छ, जसको जुन सट्टा भर्न पाएका छैनन्, उनीहरूको जग्गा फुकुवा हुनुपर्छ भनेर चाहिँ हामीले आवाज उठाइरहेको छु। यो समस्याको समाधान हुँदैन तबसम्म हामी आवाज उठाइ नै रहनेछौँ।
हजुर हजुर। भनेपछि यति नै समयसम्म हाम्रो आन्दोलन हुन्छ भन्ने छैन त्यो।
छैन, यो अनिश्चितकालीन हो। जबसम्म धराने जनताहरूलाई दुःख पीडा समस्या दिइरहन्छ तबसम्म यो आन्दोलन रहिरहन्छ।
तपाईँहरूको यो जुन आन्दोलन छ, यो आन्दोलनको उपलब्धि कतिको भइराखेको छ त, के छ त?
अहिले आन्दोलनको उपलब्धि धेरै पीडितहरू पनि जागिसकेका छन्, केही बोल्नुपर्ने रहेछ, कराउनु पर्ने रहेछ भन्ने कुरा।
हजुर,
र दोस्रो कुरो, बरा पीडित बराका सञ्चालक समितिहरूलाई 12-13 जनालाई पक्रेर अनुसन्धान गरिराखेका छन्।
भनेपछि तपाईँहरूकै कारणले, तपाईँहरूले आवाज उठाएकै कारणले उहाँहरूलाई पक्राउ भएको हो?
म मेरै कारणले चाहिँ, हाम्रै कारणले चाहिँ भन्दिनँ, सारा धराने जनताहरूको पीडितहरूको आवाजको डरको कारणले गर्दा हो।
तपाईँहरूको आन्दोलनको कारणले।
र अहिले हाम्रो मेयर साहबले पनि सक्रिय हुनुभएको छ, पीडितहरूलाई कारबाही गर्नुपर्छ, सहकारीको पैसा फिर्ता हुनैपर्छ भन्ने आवाज उठाइरहनु भएको छ। त्यो कारणले हाम्रो यो प्रगति राम्रै भइरहेछ भन्ने कुरो चाहिँ मैले बुझिरहेको छु।
तपाईँहरू पीडित धेरै हुनुहुन्छ, तपाईँ यो पीडितको नेतृत्व गरिराख्दाखेरि खोइ त पीडितहरू यहाँ आएर बोलेका छैनन् त उहाँहरू?
अब पीडितहरू नआउनुको मुख्य कारणहरू चाहिँ के के छ भन्दाखेरि कति बिचराहरू भ्याउँदैनन्, घर परिवार हेर्नु पर्यो, हातमुख जोड्नु पर्यो, त्यो कारणले आउन सकेका छैनन् भने कति अब नोकरीमा छन् होइन, कति चाहिँ कस्तो भन्दाखेरि हिँड्न सक्दैनन्, डुल्न सक्दैनन् र कति भने अलिकति टाठा बनाउँदा भनाउँदाहरू चाहिँ पार्टीका सदस्य लिएर बसेका छन् र पार्टीले कारबाही गर्छ भनेर डरले यहाँ आउन सकेका छैनन्। त्यही कारणले म भन्छु, जो जो पार्टीका सदस्य लिएर बस्नु भएको छ, पार्टीको दस र नोकर नहुनु होला। तपाईँको न्यायको निम्ति कसैको पनि मुख नहेर्नु होला। तपाईँ हाम्रो पैसा फिर्ता गराउनु छ, हामीलाई ढाँटेर लुटेर खाइरहेका छन्। कुनै पनि मन्त्रीको, संसदको, आफ्नो साथीको, आफ्नो नेताको, आफन्तको, साथीको मुख नहेर्नु होला, किनभने हाम्रो पैसा फिर्ता गर्नु छ। त्यही कारणले मैले भनिराखेको छु, पैसा फिर्ता गराउनु छ भने तपाईँले आफ्नो नेताको मुख नहेर्नु, आफ्नो साथीको मुख नहेर्नु, आफ्नो आफन्तको मुख नहेर्नु भनेर चाहिँ मैले भनिरहेको छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति बेला सहकारी पीडितहरूको लागि चाहिँ नि मुक्तिको लागि ती चाहिँ नि डुबेका पैसाहरूलाई चाहिँ जसरी नै फिर्ता गर्नुपर्छ भनेर यति बेला हाम्रा राजेश खिम्दुङ लागिराख्नु भएको छ भने यहाँ हाम्रा आमालाई पनि देख्दैछौँ। आमा,
हजुर
जस्तो नि जसरी तपाईँहरू अहिले सङ्घर्ष गर्दै हुनुहुन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ त त्यो भएको त छैन नि।
हजुर हजुर, त्यो भएको छैन। कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ होइन। यहाँ हाम्रो पैसा चाहिँ जसरी भए पनि उठाउनै पर्छ। 83-84 सालको चुनावसम्म हामी लगातारै जान्छौँ। अब यहाँ हाम्रो अलिकति खाका पनि आन्दोलनको फेरिने जस्तो छ। 20वटा वार्डमा हामी अब 20वटा वार्डमा हामी फेरि अर्कै समिति खडा गर्दैछौँ। यो सङ्घर्ष समिति
भनेपछि प्रत्येक वडामा समिति सङ्घर्ष खडा गर्दै हुनुहुन्छ तपाईँहरू।
गर्दैछौँ हामी। अब जान्छौँ।
सम्भव छ त्यो?
सम्भव अब हुन्छ होला जस्तो लागिरहेछ। अब कुनै कुनैमा हुँदैन होला। अब यहाँनिर सङ्कटग्रस्त क्षेत्र पनि घोषणा गर्ने कुरा पनि हामी गर्दैछौँ। त्यसमा पनि अब हाम्रो स्थानीय सरकारलाई पनि सहयोग गर्दैन अरे 20वटा वार्डकोले भन्ने कुरा सुन्नमा आइराखेको छ। अब 10-12वटा कतिवटाले गर्छ, तिनीहरूसँग पनि हामी कडाइ मुकाबिला हुन्छ होला है। तिनीहरूसँग कडाइ मुकाबिला हुन्छ यहाँ।
जस्तो आज भर्खरै पनि तपाईँहरू जानुभएको थियो अरे नगरपालिका, होइन?
हजुर, उहाँहरू जानुभएको
उहाँहरू जानुभएको थियो अरे, हुन्छ गर्नुपर्छ भनेर भन्नुभएको छ अरे। कतिको आश्वस्त हुनुहुन्छ तपाईँ?
आश्वस्त त अब नगरपालिकाले नगरिकन यहाँ स्थानीय सरकारले नगरी को माथि हामी आश्वस्त हुनु र? आश्वस्त भनेको नै आशा नै उहाँमाथि नै हो। हामीलाई, हामी उहाँको विरुद्धमा होइन कुनै पनि काम, हामी एउटै हो, हामी मिलेरै जानुपर्छ। उहाँहरूले पनि मिलेरै जानुपर्छ, सबैले मिलाएरै लानुपर्छ। र हाम्रो काम भनेको अब स्थानीय सरकारको पनि हो, हामीलाई एउटा खेताला जस्तो मात्रै हौँ भन्न चाहन्छु र उहाँले यो गर्नै पर्छ।
ओहो ओहो, हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकबिन, के छ तपाईँको भनाइ, केही छ?
हजुर, मेरो भनाइ, म अशोक अविरल राई होइन, म अब सल्लाहकार यो सङ्घर्ष समितिको है।
केही उपलब्धि होला त यो?
अब म पीडित पनि हो, तर मेरो लागि मात्र होइन, सबै जनताको लागि म खडा भएको छु। अब कुरो चाहिँ कस्तो भने यहाँ अलिकति केन्द्रीय सरकारले अझै तपाईँको कडा गरिदिनु पर्यो र स्थानीय सरकारलाई र जनप्रतिनिधिलाई, वार्ड अध्यक्षज्यूहरूलाई मेरो के अनुरोध भने जुन त्यो सङ्कटग्रस्त सहकारीहरूलाई चाहिँ सङ्कटग्रस्त घोषणा गर्नेदेखि सानोतिनो रकम चाहिँ फिर्ता हुन्थ्यो भन्ने हाम्रो त्यो बुझाइ हो र उहाँहरूले पनि हामीलाई टेवा दिनु पर्यो।
हो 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 हो
र जुन जनप्रतिनिधिहरूलाई पनि म खोसेर भन्छु, किनभने चुनावको बेला चाहिँ कहिले सुकुम्बासीको समस्या लिएर आयो, कहिले यो गरिदिन्छु त्यो गरिदिन्छु, म धनी फिर्ता दिन्छु भनेर भन्यो, कुनै तपाईँको सानोतिनो कुराहरूको चाहिँ तपाईँको यो विकास गरिदिन्छु त्यो विकास गरिदिन्छु भनेर भन्ने।
हो
अनि त्यहाँदेखि जब सहकारीको गरिदिन्छु भनेर भन्यो, भरे मिलेर उनीहरूसितै तपाईँको चाहिँ आफू भागभन्डामा पर्यो। अनि त्यहाँदेखि जब चुनावको मुखमा त्यो कुरा गर्यो, चुनाव सिद्धिन्छ अनि फर्केर पनि नहेरो, कुनै समस्या नहेरो।
हो
त्यसले गर्दा जनप्रतिनिधि भनेको त के हो? नेता भनेको जनताको अभिभावक हो।
हो
अभिभावकले चाहिँ तपाईँको यसरी कस्ता कस्ता मान्छेको खाएको छ, ठेलागडावालाको खाएको छ हेर्नुहोस्।
हो हो
अनि त्यहाँदेखि बिचरा स्कुल पढेर चिया बोक्नेको यहाँ खाएको छ।
हो
हिजो हामीले एकजना वृद्धलाई यहाँ ढाकरमा, म पनि जान्छु भनेर भनेपछि ढाकरमा बोकेर एकजना विकललाई ल्यायौँ देउरालीबाट, उसको पनि खाइदिएको रहेछ हेर्नुहोस् है।
हो
अनि यहाँ त कस्तो साग बेचेको, अन्डा बेचेको, अनि त्यहाँदेखि विशुद्ध तपाईँको शिक्षण पेसामा लागेको प्रोफेसर लेक्चर तपाईँको शिक्षक शिक्षिकाहरूको खाइदिएको छ हेर्नुहोस्, अनि गरिबको खाइदिएको छ हेर्नुहोस्।
हजुर
त्यति मात्र नभएर त जोगीको शुद्ध खाइदिएको छ ल हेर्नुहोस्।
हजुर।
अनि भनेपछि यसलाई यो देशको सरकारले एड्रेस गर्नुपर्छ पर्दैन केन्द्रीय सरकारले?
यो स्तरको आन्दोलनले ती पैसाहरूलाई फिर्ता गर्न सकिन्छ त?
मैले त यहीँबाटै चुनौती दिएको छु, यदि अभिभावक हो भनेदेखि तपाईँको राम्रो किसिमको अध्यादेश ल्याउनु पर्यो। कस्तो भने यिनीहरूलाई सात पुस्ता यिनीहरूको आफ्नो मान्छेको खोजेर इन्टरपोल लाएर ग्राफ झ्याप गरेर त्यो पैसा फिर्ता गराउने हाम्रो सकिन्छ। अहिले प्रविधिले हामीलाई यति छाडिसक्यो कि तपाईँको यो मुलुकमा एउटा कोठामा बसेर विश्व ध्वस्त हुने हामीसित बम बनाउन सकिन्छ र एउटै कोठाबाट संसारलाई हेर्ने तपाईँको नेटबाट यति हामी पछ्याउनै सकिरहेको छैनौँ। यो अवस्थामा ती तपाईँको हिजोकै तपाईँको ती के अरे प्रविधिलाई नसमाति हिँड्ने, हिजोकै दिनलाई चाहिँ तपाईँको भ्रष्टाचार अनि ढाकछोप, गुन्डागर्दी अनि तपाईँको ठग, युगको कुरालाई चाहिँ नेताहरूले बिर्सेर अहिलेको प्रविधिलाई समातेर आखिरी थाहा भइजान्छ, कसले ठग्यो भन्ने कुरा पनि थाहा छ, कसले ज्यान मार्यो भन्ने थाहा छ, कुनमा कुन ठाउँमा नै लुको भन्ने पनि थाहा छ। र यसलाई समात्ने हो भने नेताहरू सक्सेस हुन्छ। र सहकारी ठगलाई पनि मेरो एउटा सल्लाह कस्तो भने, सहकारी ठग कस्तो, सहकारी ठगलाई कोही अब मलेसियामा गएर लुकेको छ अरे, कोही युकेमा, कोही तपाईँको ऊ के अरे थाइल्यान्डमा।
कस्तो खालको सहकारी ठगलाई कस्तो सल्लाह तपाईँको?
अब उहाँहरूलाई के भने पक्राउ खाने त खाइहाल्यो होइन, अब 12 जना खाएको छ। नखाने ठगहरूलाई म के भन्छु भने तपाईँहरूले मासु र भात सुनमाथि सुते पनि तपाईँहरूलाई पिर छ छैन।
छैन होला नि उहाँहरूलाई।
उहाँहरूलाई को 12 के अरे हजार पुस्ता बेच गए पनि उनीहरूलाई के भन्छ, उहाँको छोरा नाति त कोही दिन ठुलो मान्छे होला नि, प्रधानमन्त्री होला, असल मान्छे होला, तर उहाँले चाहिँ एउटा फुलमाला लगाइदिनु भयो। कस्तो ट्याग लगाइदिनु भयो, सहकारी ठगको सन्तान। त्यो भनी माग्नुभन्दा बरु तपाईँहरू आउनुहोस्, हामीसित हाजिर हुनुहोस्, हात उठाउनुहोस्, यति सम्पत्ति छ यो बाँडेर लानुहोस्, हामी मिलेर सेवा हामी मिलेर बसौँ भनेर भन्नुहोस् होइन। त्यसले गर्दाखेरि तुरन्त तपाईँहरू हाजिर भएर के कति तपाईँहरूको सम्पत्ति देखाउनुहोस्, बरु हामी थोरैमै
सहकारीलाई सल्लाह यो।
सहकारीलाई सल्लाह। र नेतालाई पनि मेरो सल्लाह, नेतालाई चुनौती पनि, तपाईँको त यहाँ आउने त खैरातै हुँदैन, तपाईँको अर्कोचोटि यो काम गर्नु भएन भने त कति सहकारी ठग छन् भन्नुहोस् त मुलुकमा। यहाँ मात्रै तपाईँको 30-40 हजार सहकारी ठग छ भने उहाँ चाहिँ कति होला भन्नु? नेपालभरि त लाखौँ सहकारी छ। यसले गर्दा के हुन्छ मुलुक भन्नु त? सङ्कटग्रस्त हुन्छ। कहीँ जग्गाहरू किनबेच छ, कहीँ तपाईँको व्यापार बन्द छ, खानु मन परेको चिज मान्छेले खाएको छैन, लाउनु मन परेको चिज लाएको छैन, देशमा पैसा छैन, मन्दी छ। किन यस्तो भयो भन्दा यो पैसा एउटा डिजाइनले बाहिर गयो। यति मात्र होइन, तपाईँको यो डिजाइनको कारणले गर्दा नेताहरू त फेल भइहाल्छ। यो आन्दोलन उठ्यो भने देशको व्यवस्था नै तपाईँको उल्ट्यो भने के हुन्छ? देशको जिम्मा म यो देशको राज्य सत्ताका प्रमुख सत्तामा बस्ने नेताहरूलाई दिन्छु। अशोक अविरल राई, यहाँबाट तपाईँको यो मेरो आवाज अर्को हाम्रो कुन मिडिया हजुर तपाईँहरूको मार्फत म चुनौती र सल्लाह दुवै दिन्छु। हस्, धन्यवाद। यसलाई Subscribe गरेर चाहिँ त्यो ठुलो नेताको कानमा पुगिहालोस् है।
Thank you so much.
हस्, सेयर गर्नु।
ल पुग्छ, हामी पुर्याउँछौँ।
हस् हस्।